एकाउन्टेन्ट चाहिँ कतिको आवश्यक पर्छ दैनिक जीवनमा? व्यापार, व्यवसाय, सेल्फ इम्प्लोइड यिनीहरूका लागि एकाउन्टेन्ट नै चाहिन्छ किन?
यहाँको लाइफ अलिकति स्ट्रेसफुल छ, होइन? आफ्नै काम गरेर मान्छेलाई भ्याइ नभ्याइ छ। अनि तपाईँको कुनै व्यवसायहरू गर्नुभएको छ अथवा भाडामा लगाउनु भएको छ भने तपाईँले अब एकजना अकाउन्टेन्टलाई जिम्मा लाउनु भयो भने त्यहाँबाट उहाँले राम्रोसँग काम गरिदिनुहुन्छ। यस्तो पेनल्टी आउने, ट्याक्स अफिसको अन्नेसरी इन्क्वायरीहरू आउने, होइन, त्यस्तो कम हुन्छ। अब यो ट्याक्स अफिसको इन्क्वायरी आयो भने तपाईँको आजको भोलि सकिँदैन। यो त 6-7 महिना लम्बाइन्छन्। त्यो अन्नेसरी स्ट्रेस भयो मान्छेहरूलाई, होइन? त्यो कारणले गर्दा पनि अकाउन्टेन्टलाई उनीहरूले सधैँ गरिरहने काम भएको कारणले गर्दाखेरि तपाईँको इकोनोमिक्स अफ स्केल हुन्छ नि, स्पेसलाइजेसन हुन्छ उनीहरू अकाउन्टेन्टहरू, उनीहरूलाई अकाउन्टेन्टलाई जति त्यो यसरी काम दिन सक्यो, उनीहरूले राम्रोसँग काम गरिदिएको कारणले गर्दाखेरि यसरी ट्याक्स अफिसको इन्क्वायरीहरू कम आउँछ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले अकाउन्टेन्टहरूलाई हायर गर्दाखेरि राम्रो हुन्छ। अनि अर्को चाहिँ कहिले कहिले तपाईँको यसो नयाँ कुराहरू मनमा आउँछ, जस्तो अब पे स्लिपमा ट्याक्स कोडहरू नमिल्ला, मान्छे भयो भने तपाईँलाई फाइनेन्सियली अगाडि बढ्नको लागि चाहिँ राम्रो हुन्छ। जस्तो यो देशमा चाहिँ भन्दाखेरि मान्छेले एउटा पर्सनल डक्टर, पर्सनल लयर हुनुपर्छ, एउटा पर्सनल अकाउन्टेन्ट पनि हुनुपर्छ, अनि एउटा पर्सनल मर्गेज एडभाइजर पनि भयो भने तपाईँलाई फाइनेन्सियली अगाडि बढ्नको लागि सजिलो हुन्छ।